सयौं आयोजना खारेज गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा, काम गर्न सकिएन भने अर्को उथलपुथल गर्न बेर लाउँदिन भन्दै चेतावनी। निषेध होइन, सहकार्यको राजनीति गर्नुपर्छ, कसैसँग घाँटी जोडिएको छैन, निश्चित उद्देश्यको लागि सहकार्य गरेका हौँ भन्दै केपी शर्मा ओलीको भनाई। काङ्ग्रेसले रवि लामिछानेलाई गृहमन्त्री नस्वीकार्ने भन्दै तमसा गर्यो भन्दै केपी शर्मा ओलीको आरोप। प्रहरी समायोजन नभएर प्रदेशले काम गर्न नसकेको भन्न मिल्दैन भन्दै गृहमन्त्री रवि लामिछानेको जिकिर। रासोपाले बुझायो स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई 26 बुँदे सुझाव पत्र। 5 प्रतिस्पर्धीलाई ब्याक गराउँदै रासोपाले मिलन लिम्बूलाई बनायो इलाम 2 मा उम्मेद्वार। बागमती सरकार विस्तार, हाम्रो नेपाल पार्टीका शैलेन्द्र राज बज्राचार्य बने मन्त्री। टिआरसीमा काङ्ग्रेस लचिलो नहुने नेता शेखर कोइरालाको स्पष्टोक्ति। चार्जिङ स्टेसनमा लगानी बढाउन लगानीकर्तालाई कुलमान घिसिङको आग्रह। उत्तर पुस्तिकाको पोकै हराएको त्रिवीद्वारा औपचारिक स्वीकार, छानबिनका लागि उच्चस्तरीय समिति गठन। त्रिवीले उत्तर पुस्तिका हराएको विषयमा शिक्षा मन्त्री सुमनाले भनिन्, पुनः परीक्षा समाधान होइन। नेपालीपन झल्कने नाम नभएका विद्यालयलाई काठमाडौँ महानगरले दियो एक महिने अल्टिमेटम। सादा पोसाकका प्रहरीलाई तत्काल युनिफर्मको ड्युटी दिन गृहमन्त्रीको निर्देशन, हेडक्वार्टरले गर्यो परिपत्र। सरकारले तोक्यो चैते धानको समर्थन मूल्य। गुल्मीमा 62 वर्षका वृद्ध नातिसँगै एसईमा सहभागी। दैलेखमा एसईका नक्कली परीक्षार्थी पक्राउ। सुदूरपश्चिममा 1021 विद्यार्थी एसईमा अनुपस्थित। एमडीएमएस खरिदमा भ्रष्टाचार, 1 अर्ब बिगो दाबीसहित 20 जना विरुद्ध मुद्दा दर्ता। भारतबाट 554 मेगावाट बिजुली आयातका लागि सम्झौता। कर्णाली पुलबाट हाम फाल्दा बेपत्ता भएका लोकेन्द्र साईको शव 3 दिनपछि भेटियो। काठमाडौँको छाउनीमा सर्जन डाक्टर प्रतिभा धौभडेल मृत फेला। आयल निगमको ट्याङ्करबाट डिजेल चोरी गर्ने 2 जना पक्राउ। कास्कीको माछापुच्छ्रेमा पोलबाटै चोरी भयो ट्रान्सफर्मर। बनेपामा वृद्धको हत्या गरी फरार युवक एक महिनापछि पक्राउ, सापट्टि तिर्न मुन्द्री लुटेको खुलासा। सुनको मूल्यमा फेरि नयाँ रेकर्ड, तोलाको 1,27,900 पुग्यो। उच्च अदालतमा सन्दीप लामिछानेको पहिलो पेशी चैत 23मा हुने र अझै 3 दिन देशभर बदली हुने, धेरै ठाउँमा पानी पर्ने सम्भावना। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 16 गते शुक्रबार, इस्वी सम्वत 2024 मार्च 29 तारिक। आज चैत कृष्ण चतुर्थी रहेको छ। त्यसैगरी माध्यमिक शिक्षा परीक्षा एसई 2080 को अनिवार्य नेपालीको परीक्षा रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सयौं आयोजना खारेज गर्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सफल हुन नसक्ने सयौं आयोजना रहेको भन्दै त्यस्तो आयोजनालाई खारेज गरिदिने बताएका छन्। बजेट निर्माणको परम्परागत शैली बदल्न सरकार लागि परेको भन्दै प्रचण्डले बजेट जनतामा आशा जगाउने खालको बनाउने बताए। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै प्रचण्डले भने, पुराना भएका सबै आयोजनाहरूलाई पनि निरन्तरता दिनै पर्ने, ती साना हुन्, ठुला हुन्, पुरा हुने खालका हुन्, पुरा नहुने खालका हुन्, 70 वर्ष लाग्ने खालका हुन्, 50 वर्ष लाग्ने खालका हुन्, तर पनि धानेर लानै पर्ने। राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि सबै लिएर जानै पर्ने अनि सबै मन्त्रालयहरूले नयाँ नयाँ योजनाहरू थप्नै पर्ने अनि हरेक वर्षमा जाँदा हामी झन् ठुला आर्थिक सङ्कटमा वा दबावमा हुने जुन परिस्थिति बनेको छ, मैले यसअघि क्याबिनेट र संसदमा भनिसकेको छु र आजको राष्ट्रिय विकास समस्या समाधान समितिमा भन्ने कुरा हो यो। अब यो स्थितिलाई हामी बदल्छौँ। सयौं त्यस्ता आयोजनाहरू छन् जो सफल हुनेवाला पनि छैनन्। त्यहाँ 10 लाख 20 लाख राख्ने कुरालाई बन्द गरिदिउँ, अब सब खारेज गरिदिउँ। जो सम्पन्न हुन सम्भव छन् तिनमा बजेट केन्द्रित गरेर छिटो टुङ्ग्याउँ, बाँकी जनतामा आशा जागोस्। कुन चाहिँलाई प्राथमिकता दिने भन्ने बारे र जसले जनतालाई आशा जगाउन सक्छ त्यसबारे ध्यान दिउँ। उनले भने जनतामा आशा र परिणाम दिन पनि बजेट निर्माणको परम्परागत शैली बदलौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले सोचे जस्तो काम अगाडि नबढे अर्को उथलपुथल गर्ने चेतावनी दिएका छन्। सिंहदरबारमा बिहिबार आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले काम नगर्ने अवस्था आए पद ओगटेर नबस्ने प्रश्न समेत पारे। उथलपुथल त मैले भनेको थिएँ, साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाउँदिन। मैले अरूका लागि भन्या होइन, मेरै लागि भनेको हुँ। उनले थपे, कामै नगर्ने स्थिति आयो भने पद ओगटेर बसिराख्नु हुँदैन भनेर मैले सार्वजनिक रूपमा जनतालाई पनि भनेको छु।
प्रधानमन्त्री दाहालले पदका लागि मात्रै आफूले एमाले सहितको नयाँ गठबन्धन नबनाएको प्रस्ट्याएका छन्। सुशासन र विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाउन नयाँ गठबन्धन बनाउनु परेको उनको भनाइ छ। मैले पदको लागि अर्को समीकरण गरेको होइन, पद त मेरो सुरक्षित थियो, काम अझै तीव्र गतिमा गर्न पाइयोस् भनेर नयाँ गठबन्धन बनाएको हो। प्रधानमन्त्री दाहालले भने, सुशासन र विकास निर्माणलाई अझै तीव्र गतिमा अगाडि बढाउन पाइयोस्, त्यो पनि भएन भने पद ओगटेर बस्ने औचित्य पनि हुँदैन, त्यो कुरामा म सचेत छु। उनले नयाँ उथलपुथलले अरूलाई अप्ठ्यारो नपर्ने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कसैसँग घाँटी नजडेको बताएका छन्। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै अहिले नयाँ समीकरण निश्चित उद्देश्यको लागि मात्रै सहकार्य भएको भन्दै गठबन्धन नभएको जिकिर गरे। उनले भने, गठबन्धन फुट्ने भएपछि हामीले थामेका हौं, यो समीकरणलाई भुलचुकमा पनि गठबन्धन नभन्नुहोला, यो गठबन्धन होइन, कसैको कसैसँग घाँटी जोडिएको छैन, यो गठबन्धन जस्तो घिनलाग्दो कुरा होइन। हिजोका गठबन्धन एमाले विरुद्ध थियो, तर यो कसैको विरुद्ध होइन, यो समीकरण देश विकासको लागि हो। हामी एक ठाउँमा छौँ, एउटा उद्देश्यका लागि सहयात्रा गरेका हौँ, हामीले सङ्कल्प पत्र पनि सार्वजनिक गरिसकेका छौँ, यो समीकरण अनुकूल छ। एमाले आफ्नो नेतृत्व र हैसियतका साथ अगाडि बढेको छ। उनले विपक्षी दलले सत्ताबाट बाहिरिएपछिको आक्रोश सदनमा पोखेको आरोप लगाए। आफैले प्रधानमन्त्री अफर गरेको व्यक्तिलाई गृहमन्त्री नस्वीकार्ने भन्दै तमासा गरेको उनको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी समायोजन नभएका कारण प्रदेशहरूले काम गर्न नसकेको भन्न नहुने बताएका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 52 बैठकमा लामिछानेले प्रदेशको औचित्यमा प्रश्न उठ्नुमा प्रहरी समायोजन मात्रै नभएको बताए। बैठकमा प्रदेश प्रहरी समायोजन हुन नसकेकाले शान्ति सुरक्षा र विपद व्यवस्थापनमा समस्या परेका विषयमा छलफल भएको थियो। छलफलमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रहरी समायोजन जस्ता अत्यावश्यक विषय समेत नटुङ्गिँदा संघीयताको औचित्यमै प्रश्न उठाउन थालिएको बताएका थिए। जवाफमा गृहमन्त्री लामिछानेले प्रहरी समायोजन विधेयक जतिसक्दो छिटो अघि बढाउने तयारी रहेको जानकारी गराउँदै भने, संविधानले प्रदेशलाई दिएको अधिकार नदिने भन्ने हुँदैन, त्यसमा केही विलम्ब भएको होला, तर त्यतिले मात्रै प्रदेशले काम गर्न नसकेको भनेर औचित्यमै प्रश्न उठाउनु जायज होइन। बैठकमा मुख्यमन्त्री पाण्डेले रासोपाले निर्वाचनमा समेत प्रदेश संरचनालाई व्यवस्था गरिरहेको भन्दै पार्टीकै सभापति गृहमन्त्री हुँदा अधिकार दिने गरी कानुन बनाउने कुरामा विश्वस्त हुन सकिएला भन्ने प्रश्न गरेका थिए। गृहमन्त्री लामिछानेले संविधान अनुसारका कानुन बनाउने र परिमार्जन गर्ने कुरामा राजनीतिक प्रश्नले फरक नपर्ने स्पष्ट पारेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई स्वास्थ्य सम्बन्धी 26 बुँदे सुझाव पत्र बुझाएको छ। हिजो मन्त्रालयमा रासोपाको स्वास्थ्य तथा जनसङ्ख्या विभागले स्वास्थ्य मन्त्री यादवलाई स्वास्थ्य सम्बन्धी 26 बुँदे सुझाव पत्र बुझाएको हो। रासोपाले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क कार्यक्रमको दोहोरोपनबाट अलग गर्नुपर्ने, आपतकालीन स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र पारिनुपर्ने माग गरेको छ। यस्तै स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै अझै सशक्त, सहज र पारदर्शी बनाउनु पर्ने, एम्बुलेन्सको गुणस्तर बढाएर सहज उपलब्धताको व्यवस्था गर्नुपर्ने, सरकारी अस्पतालको आइसियु र भेन्टिलेटरको क्षमता बढाउनु पर्ने लगायतका माग राखेको रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले जानकारी दिइन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले हाम्रो नेपाल पार्टीका सांसद शैलेन्द्रमान बज्राचार्यलाई मन्त्रीमा नियुक्त गरेका छन्। हाम्रो नेपाल पार्टी हानेपाले 3 दिन अघि मात्रै वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। मुख्यमन्त्रीको बार्गेनिङ गर्दै आएको हानेपाले अन्तत मुख्यमन्त्री पाउने छाँटकाट नदेखिएपछि 5 बुँदे सहमति गर्दै सरकारमा सहभागी भएको हो। हानेपा संसदीय दलका नेता समेत रहेका बज्राचार्यले संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय लिँदै शपथ ग्रहण समेत लिएका छन्। यसअघि मुख्यमन्त्री जमकट्टेल नेतृत्वको सरकारमा काङ्ग्रेसका 6, एकीकृत माओवादीका 3 र एकीकृत समाजवादीका 2 मन्त्री रहेका थिए, जसमध्ये काङ्ग्रेसका मन्त्रीहरूले गठबन्धन परिवर्तनसँगै राजीनामा दिएका थिए। कुल 110 जना प्रदेशसभा सदस्य रहेको बागमतीमा काङ्ग्रेसका 37, एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाका 13, नेकपा एसका 7, निम्किपाका 3 र हाम्रो नेपाल पार्टीका 2 जना सदस्य छन्। वर्तमान सत्ता गठबन्धनमा एमालेका 27, माओवादी 21 र नेकपा एसको 7 गरी जम्मा 55 सांसद रहेका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो दल संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीमा लचिलो नहुने बताएका छन्। साप्ताहिक पत्रिकाका सम्पादकहरूसँग बिहिबार भएको छलफलमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोचे जस्तो लचिलो काङ्ग्रेस नहुने बताए। टीआरसीमा काङ्ग्रेस त लचिलो छँदैछ, अब एमालेलाई सहमत गराउन सकिएमा संसदबाट टीआरसी पास हुन सक्छ भन्ने सोचले नै प्रचण्डले काङ्ग्रेस छोडेको हुन सक्ने मेरो ठम्याइरहेको छ। तर टीआरसीमा प्रचण्डले सोचे जस्तो काङ्ग्रेस लचिलो हुन सक्दैन, उनले भने। उनले आफ्नो कारण गठबन्धन नटुटेको पनि दावी गरे। मेरो कारणले प्रचण्ड काङ्ग्रेस छोडेर हिँडेका होइनन्। मुख्य कुरा 10 महिनापछि प्रधानमन्त्री छाड्नै पर्ने बाध्यताले कुर्सी जोगाउन र अर्को टिआरसीले होला, उनले भने। कोइरालाले संविधानमा सुधार जरुरी रहेको उल्लेख गर्दै काङ्ग्रेस र एमाले लगायतका दलहरू नमिलेसम्म संविधानमा आवश्यक सुधार गर्न सम्भव नहुने बताए। नेता डाक्टर कोइरालाले काङ्ग्रेसको आगामी महाधिवेशन समयमै नहुने शङ्का व्यक्त गरे। आगामी महाधिवेशन नियमित रूपमा गर्ने हो भने अब 2 वर्षभित्र गर्नुपर्छ, तर हाम्रो महाधिवेशन 2 वर्षभित्र हुने कुरामा मलाई विश्वास छैन, उनले भने। शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयले उत्तर पुस्तिका हराएपछि पुनः परीक्षा समाधान नभएको बताएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो धारणा राखेकी हुन्। त्रिवीले स्नातक तहको प्रथम वर्षको दुईवटा विषयको उत्तर पुस्तिका हराएपछि चैत 21 गतेदेखि पुनः परीक्षा लिने कार्यतालिका सार्वजनिक गराएको छ। यसैबीच त्रिवीले उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न 3 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। मन्त्री श्रेष्ठको भनाइ छ, नियमित जस्तो भइरहेका यस्ता घटनाहरूबारेमा हामी जानकार छौँ। यसबाट परीक्षार्थीहरूमा पर्ने मानसिक तनाव तथा विश्वविद्यालयमाथि उठ्ने प्रश्न र शङ्काप्रति सबै सजग र संवेदनशील हुनैपर्छ। उत्तर पुस्तिका हराएका परीक्षार्थीहरूको पुनः परीक्षाबाट मात्र यस्ता समस्या समाधान हुने होइनन्। यस्ता घटनाहरू दोहोरिन नदिन घटना घट्नुको कारण पत्ता लगाएर सम्बन्धितहरूलाई उचित कारबाही र प्रक्रिया सुधार अनिवार्य हुन्छ। यसका लागि त्रिवी सभा तथा कार्यकारी परिषदको सचिवालयले गठन गरेको समितिले निष्पक्ष, निर्भीक र परिणाममुखी कार्य गर्ने वातावरण बनाउन शिक्षा मन्त्रालयले हदैसम्मको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। काठमाडौँ महानगरले नेपालीपन झल्कने नाम नभएका संस्थागत विद्यालयहरूलाई नाम परिवर्तन गर्न 1 महिनाको अल्टिमेटम दिएको छ। महानगरले शिक्षा नियमावली 2059 को नियम 154(1 तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 अनुसार नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था भएको उल्लेख गर्दै त्यस्ता नाम नभएकालाई 1 महिनाभित्रै नाम परिवर्तन गर्न भनेको हो। महानगरको शिक्षा विभागकी निमित्त विभागीय प्रमुख सरस्वती पोखरेलले परिपत्र जारी गर्दै यस्तो निर्देशन जारी गरिएको हो। नेपाल प्रहरीले सादा पोसाकमा जनशक्ति परिचालन नगर्न माताहतका निकायलाई निर्देशन दिएको छ। सादा पोसाकमा परिचालन हुने घुमा प्रहरी गैर व्यवसायिक क्रियाकलापमा संलग्न हुने गरेको गुनासोपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले हिजो सादा पोसाकका प्रहरीको जिम्मेवारी तत्काल परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन निर्देशन गरेको हो। त्यस कार्यालय तथा मातहत समेतबाट हाल परिचालन गरेका सादा पोसाकका प्रहरी कर्मचारी अपराध अनुसन्धान शाखाका कार्यरत बाहेक तत्काल जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिई निजहरूको काम कारबाही समेत कार्यालय प्रमुखबाट नियमित निगरानी गर्ने व्यवस्था मिलाउनु हुन निर्देशानुसार अनुरोध छ, परिपत्रमा भनिएको छ। सरकारले चैते धानको समर्थन मूल्य तोकेको छ। मन्त्री परिषदको हिजोको बैठकले चालु आर्थिक वर्ष 2080-81 को लागि 18% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल 2707 रुपियाँ 18 पैसा न्यूनतम समर्थन मूल्य तोकेको हो। साथै 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने निर्णय भएको छ। बैठकले आर्थिक वर्ष 2080-81 को लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व 7 प्रदेशको लागि रु 77 अर्ब 50 करोड र स्थानीय तहका लागि रु 77 अर्ब 50 करोड स्वीकृत गर्ने निर्णय गरेको छ। गुल्मीमा 62 वर्षका एक वृद्धले माध्यमिक शिक्षा परीक्षा एसई दिएका छन्। जिल्लाको मदानी गाउँपालिका 6 पुर्कोट दहका टिकाबहादुर कुमारले बिहिबार म्याले पोखरी माध्यमिक विद्यालयबाट पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा दिए। उमेर छँदा विभिन्न कारणले पढ्न नपाएकाले पढ्ने रहर पुरा गर्नका लागि एसई दिएको कुमारले जानकारी दिए। उनी पृथ्वी माध्यमिक विद्यालयका नियमित विद्यार्थी हुन्। टिकाबहादुरका नाति अङ्कितले पनि यस वर्षको एसई दिएको केन्द्राध्यक्ष प्रेमबहादुर बोहराले जानकारी दिए। म्याले पोखरी माध्यमिक विद्यालयको केन्द्रबाट 174 जना एसई परीक्षामा सहभागी भएका छन्। गुल्मीबाट यस वर्ष 4097 जनाले एसई दिएका छन्। अघिल्लो वर्ष 4722 जना विद्यार्थी एसई परीक्षामा सहभागी भएका थिए। त्रिभुवन मावि दैलेख बजार परीक्षा केन्द्रमा माध्यमिक शिक्षा परीक्षा एसई परीक्षाका लागि नक्कली परीक्षार्थी पक्राउ परेका छन्। पक्राउ परेका 17 वर्षका किशोरलाई प्रहरीको जिम्मा लगाइएको केन्द्राध्यक्ष निरकबहादुर तारामीले जानकारी दिए। एसई परीक्षाको पहिलो दिन भाइको सट्टामा दाइले अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिइरहेका थिए। पक्राउ पर्ने किशोर त्रिभुवन माविमा अध्ययनरत कक्षा 12 का विद्यार्थी हुन्। मुखमा मास्क लगाई आएका र प्रवेशपत्रको फोटो पछि टाँसेको देखेर सोधीखोजी गर्दा घटना बाहिरिएको हो। मुलुकी अपराध संहिता 2074 र राष्ट्रिय परीक्षा बोर्ड नियमावली अनुसार अरू कसैको नाममा परीक्षा दिएको पाइएमा परीक्षार्थीलाई 2 वर्षसम्म त्यो तहको परीक्षा दिन नपाउने, 2 वर्षसम्म कैद हुन सक्ने कानुनी व्यवस्था छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष पुरुषोत्तम खनाल र दिगम्बर झासहित 20 जना विरुद्ध करिब 1 अर्बको बिगो दावीसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। Mobile device management system MDMS खरिदमा अनियमितता गरेको अभियोगमा बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले पूर्व अध्यक्षद्वय खनाल र झासहित तत्कालीन निर्देशक आनन्दराज खनाल, हालका निर्देशक दिपेश आचार्य, सुरेन्द्र हाडा, अच्युतानन्द मिश्रसहितलाई विपक्षी बनाएको छ। त्यस्तै अख्तियारले प्राधिकरणका उपनिर्देशक मिनप्रसाद अर्याल, विनोद चन्द्र श्रेष्ठ, रेवतीराम पन्थ, सन्दीप अधिकारी, सूर्यप्रसाद लामिछाने, सहायक निर्देशक विजय कुमार यादव, प्रतीक्षा पौडेल र निराजन कोइराला विरुद्ध पनि मुद्दा दायर गरेको छ। कर्णाली चिसापानी पुलबाट हामफाल्दा बेपत्ता भएका 32 वर्षीय लोकेन्द्र साईको शव फेला परेको छ। गत चैत 12 गते बेपत्ता भएका साईको शव बिहिबार सङ्कटी घाटमा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। होली पर्वको दिनमा साथीहरूसँग कर्णाली पुलमाथिबाट हाम फाल्दा शरीर अनियन्त्रित भई उनी पानीमा डुबेका थिए। उनको शव खोजतलासका लागि नेपाल प्रहरी, सेना प्रहरी र स्थानीय लागेका थिए। उनको शव 3 दिनपछि टिकापुर स्थित सङ्कटी घाट नजिकै फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र कार्कीले जानकारी दिए। पुलबाट 17 जना हाम फालेका थिए। तीमध्ये 16 जना त्यही बेला निस्किए भने साई भने बेपत्ता भएका थिए। काठमाडौँको छाउनीमा एकजना चिकित्सक मृत अवस्थामा फेला परेकी छन्। काठमाडौँ महानगरपालिका 13 छाउनी स्थित घरमा सर्जन डाक्टर प्रतिभा धौबडेल मृत भेटिएकी हुन्। उनी जिल्ला अस्पताल धादिङमा कार्यरत थिइन्। सलले पासो लगाएर झुन्डेको अवस्थामा देखेपछि उनका पतिले वीरेन्द्र सैनिक अस्पतालमा लगेका थिए। अस्पतालका चिकित्सकले उनलाई मृत घोषणा गरेका छन्। 34 वर्षीय प्रतिभाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। असार 25बाट धादिङ अस्पतालमा कार्यरत उनी बिदामा काठमाडौँ आएकी हुन्। घटनाबारे प्रहरी वृत्त कालीमाटीले अनुसन्धान गरिरहेको छ। हेटौँडा उपमहानगरपालिका 9 रहेको नवदुर्गा आयल स्टोरमा कार्यरत कर्मचारी र ट्याङ्कर चालक डिजल चोरीको आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्टोरमा काम गर्ने वीरेन्द्र शाह र ट्याङ्कर चालक आलम अवारी रहेका छन्। प्रहरीका अनुसार शाह मोतिहारी श्रीरामपुरका र हवारी पर्साको श्रीपुर नगरपालिकाका बासिन्दा हुन्। उनीहरूले करिब 40 लिटर डिजल चोरी गरेको पाइएको प्रहरीले बताएको छ। बिहिबार दिउँसो नेपाल आयल निगमको मधेस प्रादेशिक कार्यालय अमलेखगञ्जबाट काठमाडौँ थानकोट स्थित बागमती प्रादेशिक कार्यालयमा डिजल लिएर जाँदै गरेको ट्याङ्करबाट डिजल चोरी भइरहेको भन्ने विशेष सूचनाका आधारमा चोरी गर्दै गरेको अवस्थामा पक्राउ गरिएको प्रहरी प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले बताए। उनीहरूलाई आवश्यक कारबाहीको लागि थानकोट डिपोमा पठाउने तयारी भएको डीएसपी भण्डारीले बताए। कास्कीको माछापोस्रे गाउँपालिका वडा नम्बर 8 स्थित लेदी खोलामा जडान गरिएको विद्युत ट्रान्सफर्मर चोरी भएको छ। विद्युत प्रवाह गर्नका लागि लगाइएको सिँगै ट्रान्सफर्मर नै चोरी भएको वडाध्यक्ष राम गुरुङले जानकारी दिए। उनका अनुसार बुधबारसम्म पुलमै रहेको ट्रान्सफर्मर बिहिबार भने थिएन। यस वडाले हालसम्म ल्वाङमा रहेको ट्रान्सफर्मरबाट विद्युत उपभोग गर्दै आएको थियो। तर वडामा रहेको 5-6 वटा पोल्ट्री फार्मलाई बढी विद्युत चाहिने र टाढाबाट तार तानेर ल्याउँदा समस्या देखिएको थियो। वडाको सिफारिसमा नेपाल विद्युत प्राधिकरणले गत मङ्सिरमा ट्रान्सफर्मर राखेको थियो। इलाका प्रहरी कार्यालय बनेपाले 83 वर्षीय वृद्धको हत्या अभियोगमा एक युवालाई पक्राउ गरी सार्वजनिक गरेको छ। कानमा लगाएका दुईवटा मुन्द्री लुटेर व्यक्तिगत खर्च चलाउने उद्देश्यले एउटै घरमा भाडामा बसेकी 83 वर्षीय लक्ष्मी तामाङको गत फागुन 17 गते बिहान हत्या गरी भागेका अभिषेक आचार्यलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। धुलीखेल नगरपालिका 9 घर भई बनेपा नगरपालिका 13 भैँसीपाटी बसन्त श्रेष्ठको घरमा डेरा लिएर बस्दै आएकी लक्ष्मी तामाङलाई सोही घरमा डेरा गरी बसेका सुनसरी घर भएका 29 वर्षीय युवक अभिषेकले हत्या गरेको इप्रका बनेपाका डीएसपी लालदूत सुवेदीले जानकारी दिए। सुनको मूल्यमा फेरि नयाँ रेकर्ड बनेको छ। सुन तोलाको 1,27,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि अस्ति तोलाको 1,26,800 रुपियाँ रहेको सुनको भाउ हिजो 1,100 रुपियाँले बढेर अहिलेसम्मकै उच्च 1,27,900 रुपियाँ पुगेको हो। यसअघि गएको चैत 8 गते सुन तोलाको 1,27,800 रुपियाँ पुगेर रेकर्ड कायम भएको थियो। यस्तै चाँदीको भाउ पनि हिजो बढेको छ। अस्ति तोलाको 1,490 रुपियाँ रहेको चाँदी हिजो 20 रुपियाँ बढेर 1,510 रुपियाँ पुगेको महासंघले जनाएको छ। अस्ति दोहोरो अङ्कले घटेको शेयर बजार हिजो सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 4.78 अङ्कले बढेर 2035.64 बिन्दुमा पुगेको छ। हिजो बैंकिङ, होटल तथा पर्यटन, माइक्रो फाइनान्स, निर्जीवन बिमा, व्यापार बाहेक अरू समूहको शेयर बढेको छ। हिजो उत्पादन तथा प्रशोधन समूहको शेयर सबैभन्दा धेरै 170 अङ्कभन्दा धेरैले उकालो लागेको छ। हिजो हिमालयन ऊर्जा विकास कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन उन्नति सहकारी लघुवित्त र धौलागिरी लघुवित्त कम्पनीको शेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। हिजो 67,14,000 किता शेयर 2 अर्ब 65 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सर्वोत्तम सिमेन्टको 19 करोड 37 लाख रुपियाँको शेयर किनबेच भयो।
हिजो देशभरका पहाडी भूभागमा पानी परेको थियो भने अन्य ठाउँमा आंशिक बदली भएको थियो। अझै 3 दिनसम्म देशभर बदली र धेरै ठाउँमा पानी पर्ने महाशाखाले जनाएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावले अघिल्लो हप्ताको बुधबारदेखि नै वर्षा र बदली भइरहेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।